Suzuki Brezza engine overheat problem है। यो गाडी तपाईले देख्न सक्नुहुन्छ एकदम ओभरहिट भइरहेको छ। हेर्नु त एचके लाइनमा पुगिसकेको छ, मात्रै टप फुल हिट भइरहेको छ। यो के कारणले हिट भयो र यसलाई कसरी फाइन्ड आउट गर्दै जाने यसको बारेमा चाहिँ केही कुरा गरौँ है त। सबैभन्दा पहिला त सबैले चेक गर्ने के हो भन्दाखेरि इन्जिन ओभरहिट भन्ने बित्तिकै हामीले कुल्यान्टको अवस्था चेक गर्ने हो नि त हैन। प्रोपर मात्रामा कुलिङ अथवा कुल्यान्ट अथवा पानीको छ कि छैन त्यो चेक गरिन्छ।
कता? यो साइडमा छ नि त्यो पाइप।
र अर्को नम्बरमा के चेक गरिन्छ भने त्यसपछि इन्जिनका जुन कुलिङ फ्यानहरू भनौँ अथवा रेडिएटरमा भएको फ्यानहरू चाहिँ चलेको छ कि छैन त्यो पनि चेक गर्नु पर्यो हैन। त्यो पनि सबै ठिक छ भनेपछि अर्को त्यहाँ हामी कहाँ जान्छौँ भन्दा थर्मोस्टेट भल्भ पनि एउटा सम्भावित मेन कारण हो नि त। थर्मोस्टेट भल्भ त इन्जिन कुलिङ सिस्टमलाई कन्ट्रोल गर्ने अथवा कुलिङ सिस्टमको एकदम इम्पोर्टेन्ट पार्ट्सको रूपमा चाहिँ हामीले थर्मोस्टेट भल्भलाई लिन सकिन्छ हैन। हो त्यो पनि चेक गर्नु पर्यो। अब यहाँ के भइरहेछ भने हामी सबै चेक गरेपछि थर्मोस्टेट भल्भमा पुग्यौँ। थर्मोस्टेट भल्भको चाहिँ जुन इन्जिन वर्किङ टेम्परेचरमा पुगिसकेपछि जुन थर्मोस्टेट भल्भ खोलेर पानी चाहिँ रेडिएटरको थ्रु चाहिँ रिसर्कुलेट हुनुपर्थ्यो जुन चिसिएर, त्यो चाहिँ भइरहेको छैन।
कति धेरै आउँछ।
त्यसैले अब हामी यो सुजुकी ब्रेजामा यो थर्मोस्टेट भल्भ चाहिँ खोल्न जाँदैछौँ र यो थर्मोस्टेट भल्भ खोलिसकेपछि हेरौँ यसको के भइरहेको रहेछ यसको अवस्था। हेर्नुहोस् है त।
पल्टन त्यही
हामीले थर्मोस्टेट भल्भ निकाल्यौँ र थर्मोस्टेट भल्भको अवस्था के छ यसको बारेमा चाहिँ के कुरा गरौँ र थर्मोस्टेट भल्भमा हुनुपर्ने के थियो र भएको के छ, यो फल्टी छ कि छैन यसको बारेमा पनि कुरा गर्नेछौँ हामीले है त।
के हो भने चाहिँ तपाईँको यो थर्मोस्टेट हाउसिङ भयो, यसमै चाहिँ थर्मोस्टेट फिट छ हैन। अब यहाँबाट के भयो, यो पोर्टबाट इन्जिनबाट पानी आउने भयो, इन्जिनमा चाहिँ कुलिङको लागि गएको पानी चाहिँ रिटर्न भएर यहाँ आउने भयो, यो पोर्टमा आउने भयो। यहाँभित्र के छ, थर्मोस्टेट भल्भ छ। भनेपछि अब के भइरहेछ भने तपाईँको यो चाहिँ तपाईँको यहाँबाट इन्जिनबाट चाहिँ पानी जुन इन्जिन कुलिङ सिस्टम भएर अब इन्जिनको जुन इन्जिनबाट आउने पानी आउने ठाउँ भयो भने यो चाहिँ यतापट्टि यो रेडिएटरमा जाने पानी, यो चाहिँ यतापट्टि रिसर्कुलेट हुने। सुरुमा के हुन्छ भने जब इन्जिन वर्किङ टेम्परेचरसम्म नआउन्जेलसम्म अथवा इन्जिन हिट नहुन्जेलसम्म भनौँ न, अब पानी त अब यता रेडिएटरतर्फ त आउन दिँदैन, यो थर्मोस्टेट भल्भ बन्द छ होइन, रेडिएटरतर्फ जान त दिँदैन। अब थर्मोस्टेट भल्भ नखुलिन्जेलसम्म त अथवा यो पानी यो पलबाट चाहिँ यतापट्ट इन्जिनतर्फ रिसर्कुलेट भइरहेको छ है। जब थर्मोस्टेट भल्भ खुल्छ अथवा इन्जिन वर्किङ टेम्परेचरसम्म आउँदछ भने अब यो थर्मोस्टेट भल्भ के हुन्छ, खुल्छ। खुल्ने बेलामा त्यही समयमा यो भल्भ चाहिँ यतातिर लिफ्ट भएर यताको बाटो बन्द गरिदिन्छ र यताको इन्जिनतर्फ जाने बाटो चाहिँ बन्द गरिदिन्छ भने यतिखेर यताबाट चाहिँ यो थर्मोस्टेट भल्भको बाटो खुलेर यताबाट पानी चाहिँ रेडिएटरमा जान्छ र रेडिएटरबाट कुल भएर अथवा चिसो भएर पानी फेरि तल रेडिएटरको लोवर ट्याङ्कमा जान्छ र त्यही पानी चाहिँ वाटर पम्पले माथि तानेर फेरि इन्जिन ब्लकतिर पठाउँछ है त। यो चाहिँ न्यु वान होइन। ल यसको यता सर्फेसहरू पनि कस्तो मिलेको छ नि त होइन। यो भल्भ चाहिँ खुल्दाखेरि त्यो अर्को पोर्टलाई बन्द गरिदिन्छ नि त्यसले, यसलाई होइन।
हजुर।
जस्तो के भइरहेछ भने यो अहिलेसम्म बन्द छ होइन, यतिखेर पानी अब इन्जिनबाट आएको पानी यताबाट बाइपास भएर उता जाने भयो, रिसर्कुलेट हुन्छ नि त पहिले यो वर्किङ टेम्परेचरमा नआउन्जेलसम्म होइन। अब जब वर्किङ टेम्परेचरमा आउँछ यो भल्भ खोलेपछि यो भल्भले यता जाने बाटो चाहिँ बन्द गरिदिन्छ, एकदम स्ट्रेट छ नि त होइन, बन्द गरिदिन्छ, पानी चाहिँ यताबाट रेडिएटरमा जाने हो नि त। तर यसमा के भइरहेछ, यो बिग्रेकोमा यो चाहिँ यस्तो टेढा परिदिरहेछ, यता यता आइसक्यो कि त्यो भाँचिया भएर यो चाहिँ अर्को साइडतिर गयो। भनेको मतलब यो भल्भ खुल्दै खुले छैन, खुल्यो भने यो यसलाई बन्द गर्न सकेन अनि पानी चाहिँ यताबाट गइदियो कि।
ओके, यहाँहरूले अवश्य बुझ्नुभएको होला कि यो गाडी चाहिँ किन हिट भएको थियो भनेर होइन। किनकि यसको यो पुरानोको भल्भ चाहिँ टेढा परिरहेको थियो, भाँचिएको रहेछ कि भित्रपट्टिको जुन होइन, अनि त्यसले भाँचेर टेढा परेर चाहिँ तपाईँको के भएर रहेछ, यो भल्भ नै खुलिया रहेछ अथवा स्टक क्लोज भइरहेको रहेछ होइन। भनेपछि यो यसको फल्टले गर्दाखेरि यो गाडी हिट भएको रहेछ। त्यही भएर तपाईँहरूले पनि कहिलेकाहीँ यो समस्या आयो भने एकचोटि यसलाई अब्जर्भेसन चाहिँ गर्नुहोला है त। हस् त, thank you very much.